नमस्ते साथीहरू, के तपाईले कहिले सोच्नु भएको छ हामीले प्रयोग गर्ने पेट्रोल, डिजल, ग्यास र प्लास्टिक कहाँबाट आउँछ? लाखौं वर्ष अगाडि जमिन मुनि के भयो जसले आजको आधुनिक संसार चलाइरहेको छ? साथीहरू, आज हामी बुझ्नेछौँ पेट्रोलियमको पुरा यात्रा, जमिन मुनि बन्नेदेखि हाम्रो गाडीसम्म पुग्ने कथा। साथीहरू, लाखौं करोडौं वर्ष अघि पुरा पृथ्वी समुद्रले ढाकिएको थियो। समुद्रमा त्यसबेला ससाना जीवहरू थिए जसलाई प्ल्याङ्कटन भनिन्थ्यो र अल्गीहरू थिए। त्यसका साथसाथै समुद्रमा विभिन्न ठुल्ठुला जीवहरू थिए। माछादेखि लगायत अन्य विभिन्न किसिमका जीवहरू समुद्रमा थिए। समय बित्दै गयो, त्यहाँ रहेका बिरुवाहरू, अल्गीहरू, प्ल्याङ्कटनहरू र समुद्रमा रहेका माछाहरू मर्दै गए। मर्दै गएपछि त्यो मृत जुन जीवाश्म हुन्छ त्यो जीवाश्ममाथि बालुवा र माटोले ढाक्दै गयो। त्यसको साथसाथै विभिन्न चट्टानहरूले ढाक्दै गयो। समय बित्दै गयो र माथिबाट त्यो जीवाश्ममाथि रहेको माटो, ढुङ्गा, बालुवाले त्यहाँ एउटा प्रेसर क्रिएट गर्यो। माथिबाट प्रेसर क्रिएट हुँदै थियो भने जमिन मुनिबाट आएको तातोले त्यसलाई अझ केमिकल म्याटरमा परिणत गर्दै थियो। त्यहाँ अक्सिजनको कमी थियो, एनारोबिक कन्डिसन थियो, जसले गर्दाखेरि ती जीवाश्महरू गल्न पाएनन्। समय बित्दै गयो, प्रेसर र हिटले गर्दाखेरि तिनीहरू पेट्रोलियम पदार्थको कच्चा तेलमा परिणत भए। पेट्रोलियम पदार्थको कच्चा तेलमा परिणत भइसकेपछि तिनीहरू चट्टान मुनि रसिएर रसाएर प्रवेश गरे र सदियौँ कालदेखि, लाखौँ वर्षदेखि त्यहीँ अड्किरहे, त्यहीँ बसिरहे। धेरै वर्षसम्म पनि मानव जगतले, मानवले पत्ता लगाउन सकेन कि जमिन मुनि पानीको साथसाथै पेट्रोलियम पदार्थको खानी पनि छ भनेर। तर समय बित्दै गएपछि मानवमा चेतनाको वृद्धि र मानवले वैज्ञानिक जगतमा विकास गरिसकेपछि पेट्रोलियम पदार्थको अन्वेषण, अध्ययन र खोजी हुन थाल्यो। पहिले वैज्ञानिकहरूले जमिन मुनि तेल छ कि छैन भनेर अध्ययन गर्छन्। तेल भेटिएपछि ठुलो ड्रिलिङ मेसिन प्रयोग गरेर जमिन खनेर आयल वेल बनाउँछन्, अर्थात् तेलको कुवा बनाउँछन्। त्यसपछि कच्चा तेल पम्प गरेर बाहिर निकाल्छन्। जमिनबाट आएको कच्चा तेल सिधै प्रयोग गर्न भने मिल्दैन। त्यसमा पानी हुन्छ, सल्फर हुन्छ, बालुवाको कणहरू हुन्छ, माटोको कण हुन्छ भने विभिन्न कणहरू, विभिन्न इम्प्योर चिजहरू त्यसमा रहेको हुन्छ, जसले गर्दाखेरि जमिनबाट सिधै निकालेर त्यो कालो पदार्थलाई इन्जिनमा हालेर चलाउन सकिँदैन। जमिन मुनिबाट निस्किएको त्यो आयलबाट, त्यो ओइलबाट निस्किएको पेट्रोलियम पदार्थलाई ठुल्ठुलो रिफाइनरी मेसिनहरूमा, ठुल्ठुलो रिफाइनरी ठाउँहरूमा लिएर गइन्छ, जहाँ कच्चा तेललाई तताएर विभिन्न भागमा छुट्याइन्छ। जुन कच्चा तेललाई अत्यधिक तापक्रम 400 देखि 800 डिग्री सेन्टिग्रेड तापक्रममा तताइन्छ, जसलाई कि फ्र्याक्सन डिस्टिलेसन प्रक्रिया भनिन्छ। साथीहरू, कच्चा तेल तताइँदै गर्दाखेरि तापक्रम बढ्दै जान्छ, बढ्दै जान्छ र त्यो तेलबाट बाफ निस्किन थाल्छ। तेल बाफमा परिणत हुन्छ, जुन बाफ फरक फरक पदार्थमा छुट्टिन पुग्छ। सबैभन्दा माथि जुन बाफ निस्किन्छ, ग्यास बनेर माथि जान्छ, त्यसलाई हामी एलपिजी ग्यास भन्छौँ, अर्थात् लिक्विड पेट्रोलियम ग्यास भन्छौँ, जुन हामी खाना पकाउनको लागि प्रयोग गर्छौँ। त्यसका साथसाथै विभिन्न इनर्जीको रूपमा प्रयोग गर्ने गरिन्छ। माथि ग्यास पाइसकेपछि ग्यासमा तल्लो पदार्थ भनेको त्योभन्दा तल्लो भूभागमा रहेको पदार्थ हुन्छ पेट्रोल, र त्योभन्दा तल्लो ठाउँमा रहेको हुन्छ डिजल, र सबै त्योभन्दा तल्लो भूभागमा हुन्छ मट्टीतेल।
र सबैभन्दा अन्तमा हुन्छ बिटुमिन, अल्कत्रा र प्लास्टिक बनाउने तत्त्वहरू। साथीहरू, कच्चा तेललाई डिस्टिलेसन गरिसकेपछि कुनै पनि वस्तु भने खेर जाँदैन। कच्चा तेललाई डिस्टिलेसन, फ्र्याक्सन डिस्टिलेसन गर्ने प्रक्रियामा जति पनि वस्तुहरू निस्किन्छन् सबैको प्रयोग हुन्छ। बाफ बनेर निस्किने वस्तु एलपिजी ग्यासको रूपमा प्रयोग हुन्छ भने त्यसपछि बाँकी रहेका चिजहरू LP, petrol, diesel, kerosene, lubricant oil, bitumen जस्ता चिजहरूमा परिणत हुन्छ। कच्चा तेललाई धेरै तापक्रममा तताउँदा यो बाफ बन्छ। त्यो बाफ विभिन्न तापक्रममा चिसिँदा फरक फरक पदार्थ छुट्टिन्छ। यस प्रक्रियालाई नै फ्र्याक्सनल डिस्टिलेसन भनिन्छ। साथीहरू, साना साना गाडीमा पेट्रोलको प्रयोग हुन्छ, जस्तो मोटरसाइकल, कार आदिमा पेट्रोलको प्रयोग गरिन्छ भने त्योभन्दा अलिकति ठुलोमा जाने हो भने बस, ट्रक, ठुल्ठुला इन्जिनहरूमा डिजलको प्रयोग गरिन्छ र त्यसभन्दा तल रहेको पदार्थलाई भने हवाई जहाजमा प्रयोग गरिन्छ। त्यसपछि केरोसिन हुन्छ, जसलाई खाना पकाउने, बत्ती बाल्ने, आगो बाल्ने आदिमा प्रयोग गरिन्छ। त्यस्तै गरेर त्यसमा पछि रहेको वस्तुहरूलाई प्लास्टिकको मेटेरियलको रूपमा युज गरिन्छ, त्यसलाई प्लास्टिक बनाउन युज गरिन्छ। र त्योभन्दा पनि तल रहेको जुन बिटुमिन भनिन्छ, जसलाई नेपालीमा अल्कत्रा भनिन्छ, त्यो भने सडक बनाउनलाई प्रयोग गरिन्छ। पेट्रोलियमबाट हामीले दैनिक प्रयोग गर्ने हजारौँ वस्तु बनाइन्छ। गाडी चलाउने इन्धनदेखि प्लास्टिकका सामग्रीहरू पेट्रोलियम पदार्थबाट बनाउने गरिन्छ। साथीहरू, पेट्रोलियम पदार्थको कमी भने धेरै रहेको छ, तर पेट्रोलियम पदार्थ बिना अहिलेको आधुनिक युग चल्न सक्दैन, हाम्रो जनजीवन चल्न सक्दैन। हालाकि पेट्रोलियम पदार्थले गर्दाखेरि धेरै प्रदूषण हुन्छ, जुन प्रदूषणले गर्दाखेरि पृथ्वीको तापक्रम दिनानुदिन बढ्दै गइरहेको छ, बढ्दै गइरहेको छ, जसले गर्दाखेरि समुद्रको जलस्तर बढिरहेको छ भने मौसममा चेन्ज भइरहेको छ, ग्लोबल वार्मिङ भइरहेको छ, जसले गर्दाखेरि विभिन्न समुद्रको छेउछाउमा रहेको देशहरू 2050 सम्ममा डुबिसक्ने सम्भावना रहेको छ भने धेरै भूभागहरू मरुभूमिकरण हुने सम्भावना पनि रहेको छ। पेट्रोलियम सीमित स्रोत हो र यसले वातावरण प्रदूषण गर्दछ। त्यसैले अहिले विश्वले वैकल्पिक ऊर्जातर्फ ध्यान दिइरहेको छ, जस्तो कि सोलर इनर्जी, हाइड्रो पावरहरू, त्यस्तै गरेर अहिले हाइड्रोजनबाट गाडी चलाउने कन्सेप्टको विकास हुँदैछ। यी सबै विकास भनेको पेट्रोलियम पदार्थको प्रयोग कम गर्ने भइरहेको छ, किनकि पेट्रोलियम पदार्थले प्रदूषणलाई बढाइरहेको छ, जसले गर्दाखेरि विश्वमा ग्लोबल वार्मिङ भइरहेको छ। त्यसको साथसाथै वातावरण परिवर्तन भएको कारणले गर्दाखेरि विभिन्न देशहरूमा मरुभूमिकरण हुँदैछ भने समुद्र छेउछाउमा रहेको देशहरू डुब्ने क्रममा रहेका छन्। भने अर्कोतर्फ हेर्ने हो भने पेट्रोलियम पदार्थ जमिन मुनि एउटा सीमित मात्रामा रहेको छ। यही क्रममा हामीले प्रयोग गर्दै जाने हो भने 2050 पछि पेट्रोलियम पदार्थ सकिँदै जानेछ, सकिँदै जानेछ, सकिँदै जानेछ। हालाकि अहिले भइरहेको पेट्रोलियम पदार्थको प्रयोग खाडी मुलुकबाट आउने कच्चा तेलबाट नै भइरहेको छ। तथापि विश्वमा अरू धेरै ठाउँहरूमा पनि कच्चा तेल छन्, जस्तो अमेरिकाको धेरै ठाउँमा कच्चा तेल रहेको छ, अन्टार्क्टिकामा भनिन्छ तेलको ठुलो भूभाग छ, रसियामा तेलको ठुलो भूभाग छ। तिनीहरू पनि त सकिने नै हुन्। यता प्रदूषण बढाइरहेको छ भने उता सकिरहेको छ। त्यसैले गर्दाखेरि अहिले हामीले पेट्रोलियम पदार्थको विकल्पमा विद्युत, solar energy, hydrogen energy, helium energy आदिमा ध्यान दिनु जरुरी छ। 55 वर्षपछि अमेरिकाले फेरि मानव रहित रकेट चन्द्रमामा पुगाएको छ। 53 वर्षअघि निल आर्मस्ट्रङ चन्द्रमामा पहिलो पाइला टेकेका थिए। 53 वर्षपछि भने 53 वर्षपछि फेरि अमेरिकाले मानवलाई चन्द्रमामा पुगाएको छ। त्यो पनि एउटा हिसाबले हेर्ने हो भने पेट्रोलियम पदार्थको विकल्पको खोज गर्नलाई चन्द्रमामा पुगाएका हुन्। भनिन्छ चन्द्रमामा हेलियम प्रशस्त मात्रामा छ। भोलिको दिनमा अमेरिकाले चन्द्रमाबाट हेलियम पृथ्वीमा ल्याउन सक्छ। त्यसका साथसाथै विभिन्न रेयर मिनरलहरू चन्द्रमामा छन्, जुन चिप्स बनाउनदेखि लिएर विभिन्न हात हतियार बनाउनको लागि प्रयोग गर्न सकिन्छ। भने अमेरिकाको दोस्रो उद्देश्य के रहेको छ भने मङ्गल ग्रह जाने बाटोमा चन्द्रमालाई पार्ने र चन्द्रमाबाट मङ्गल ग्रहमा यात्रा गर्ने। त साथीहरू, आजको यस श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ पेट्रोलियम पदार्थको बारेमा। जमिन मुनि पेट्रोल कसरी बनेको हो र जमिनबाट कसरी पेट्रोलियम पदार्थ निकालिन्छ, जमिन मुनिबाट आएको कच्चा तेललाई कसरी पेट्रोल, डिजल, मट्टीतेल, प्लास्टिक बनाउने पदार्थ र अल्कत्रा बनाइन्छ। त साथीहरू, आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गरेर लेख्न नबिर्सिनुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। आगामी श्रृङ्खलामा फेरि पनि एउटा रोचक विषयवस्तुको साथ तपाईँ समक्ष उपस्थित हुनेछौँ। तबसम्म हामीलाई बिदा दिनुहोस्। जय देश, जय नेपाल।